बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने प्रधानमन्त्री दाहालको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई पदमुक्त गर्न प्रमुख प्रतिपक्षी दलको माग। नेपाल घुम्न आउने पर्यटक भन्दा नेपालबाट अन्य मुलुकको भ्रमणमा जानेको संख्या बढी, अन्य सञ्जालको दुरावस्था लगायत कारण थप पर्यटक भित्र्याउन कठिनाई। मेलम्ची खानेपानी परियोजनामा करिब 6.75 अर्ब भ्रष्टाचार भएको अभियोगमा अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ र 3 जना पूर्व सचिवसहित 18 विरुद्ध मुद्दा दायर। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा रिहा। र क्यानाडा 11 विरुद्धको एक दिवसीय सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल ए 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिकार, म नवीन। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारबाही गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने बताउनु भएको हो।
बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ। सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिनुका साथै श्रम मन्त्रालयबाट सम्बन्धित कार्यालयबाट पनि रकम उपलब्ध गराउन निर्देशन भएको समेत उहाँको भनाइ थियो। परिवारका एक एक जनालाई रोजगारीको व्यवस्था गरिने पनि उहाँले बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई पदमुक्त गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सचेतक महेश बर्तौलाले सरकारी छानबिन समितिले नै दोषी देखाएका मन्त्री ज्वालालाई बर्खास्त गर्न माग गर्नुभयो। सरकारका मन्त्रीको संलग्नता र उपस्थितिका कारण घटना भएको भन्ने प्रतिवेदन सरकारी टोलीले नै देखाएको भन्दै उहाँले भन्नुभयो,
नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी भन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। हामीले सुन्दैछौँ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन। यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्।
बालकुमारी घटना सम्बन्धी छानबिन समितिले गत शुक्रबार सरकारलाई प्रतिवेदन बुझाएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि सो घटनामा दोषी भनिएका मन्त्री ज्वालालाई कारबाही गर्न माग गर्नुभएको छ। प्रमाण हुँदा पनि कारबाही नगर्दा सुशासन नरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो,
छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्।
गत पुस 13 गते बालकुमारीमा कोरियन भाषा परीक्षा दिने युवाहरू र प्रहरीबीच झडप हुँदा 2 जना युवाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले सन् 2023सम्म वार्षिक 35 लाख पर्यटन भित्र्याउने महत्वाकांक्षी लक्ष्य सहित पर्यटन दशक घोषणा गरेको छ। पर्यटन दशक सफल बनाउन भन्दै नेपाल पर्यटन बोर्डले नेपालसँग सिधा उडान भएका गन्तव्यमा पर्यटन प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको छ। तर पर्यटन भित्र्याउन बोर्डले पत्राचार गरेको गन्तव्यमा नेपाल घुम्न आउने पर्यटक भन्दा ती मुलुकमा नेपालबाट भ्रमणमा जानेको संख्या तुलनात्मक रूपमा बढी देखिएको भन्दै टिप्पणी हुन थालेको छ। सडक सञ्जालको दुरावस्था एवं पूर्वाधारको उचित प्रयोग नहुनुले नेपालले वार्षिक लाखौंको संख्यामा थप पर्यटक भित्र्याउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ।
सन् 2023मा मात्रै भ्रमणकै उद्देश्य लिएर 2,04,518 नेपाली विदेश गएको नेपाल अध्यागमन विभागको तथ्याङ्क छ, जसमध्ये 1,30,926 महिला र 73,575 पुरुष छन्। पारिवारिक भेटघाटका लागि भन्दै 96,673 जना महिला र 70,808 पुरुष गरी 1,67,485 जनाले नेपाल छोडेको अध्यागमन विभागसँग रेकर्ड छ। त्यस्तै खेलकुदका विभिन्न गतिविधिमा सहभागी हुन वा अवलोकन गर्न खेलकुद पर्यटकका रूपमा कुल 3,653 जना सन् 2023मा विदेशिएका थिए। कन्सर्ट तथा सांस्कृतिक कार्यक्रम लगायतमा भाग लिन भन्दै सांस्कृतिक पर्यटकको रूपमा पछिल्लो एक वर्षमा 1,964 जना बाह्य मुलुकमा गएका थिए। यो आँकडालाई हेर्ने हो भने नेपालबाट पछिल्लो वर्ष मात्रै करिब 3,77,000 बढी नेपालीले विभिन्न बहानामा विदेशको भ्रमणमा गएको अध्यागमन विभागको तथ्याङ्क छ। यता नेपाल घुम्न सन् 2033मा 10,14,885 जना पर्यटक आएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाएको छ, जसमा 5,66,632 महिला र 4,47,846 जना पुरुषले नेपालको भ्रमण गरेको रेकर्ड सरकारसँग छ। नेपाल भ्रमण गर्ने सबैभन्दा धेरै भारतीय पर्यटक छन्। भारतबाट मात्रै सन् 2023मा 3,19,936 पर्यटकले नेपालको अवलोकन गरेको सरकारी तथ्याङ्कले देखाउँछ। त्यस्तै अर्को सिधा हवाई उडान हुने गन्तव्य बङ्गलादेशबाट नेपाल भ्रमणमा 36,483 जना एक वर्षको अवधिमा आएका छन्। यी बाहेक वान स्टप डेस्टिनेसन अर्थात् सिधा हवाई उडान हुने मुलुकबाट नेपाल भ्रमण गर्ने भन्दा पनि नेपालबाट सो मुलुकमा घुम्नका लागि जानेको संख्या तुलनात्मक रूपमा बढी भएको नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने बताउँछन्। उनी भन्छन्,
हाम्रो अलिक बढीभन्दा बढी फोकस चाहिँ भारत र बङ्गलादेशमा थियो। त्यो हिसाबमा यो दुईटा क्षेत्रबाट चाहिँ बढेको छ। त्यति भनिरहँदाखेरिमा फेरि हाम्रा अन्य कन्ट्रीहरू जस्तै अहिले भन्नुभएको थियो सिङ्गापुर, मलेसिया, थाइल्यान्ड र यस्ता देशहरूमा जस्तै हामी त्यहाँबाट आउनुभन्दा उताबाट यता आउनुभन्दा यता जाने पनि सङ्ख्या धेरै देखिने।
भारत र बङ्गलादेश बाहेकका one stop destination Thailand, China, Singapore, Malaysia लगायतमा बुद्ध धर्मावलम्बी पर्यटकको संख्या उल्लेख्य छ। बुद्धको जन्मस्थल लुम्बिनीलाई लक्षित गरी निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न सके मात्र पनि ती गन्तव्यका लाखौं संख्यामा पर्यटन भित्राउन सक्षम हुने सो क्षेत्रका पर्यटन व्यवसायीहरूको भनाइ छ। तर अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा ती पर्यटकलाई नेपालमा स्वागत गर्न नसकिएको गुनासो पर्यटन क्षेत्रको छ। सडकको दुरावस्था र उपलब्ध पूर्वाधारको प्रयोग नहुनु दुखद पक्ष भएको बताउँछन् सिद्धार्थ सञ्जाल रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ।
र बाटोको अवस्था पनि एकदमै नराम्रो। मैले कनेक्टिभिटीमा एउटा कुरा के अघि जोडेँ भन्दाखेरि एयर कनेक्टिभिटी र रोड कनेक्टिभिटी अरूको चाहिँ टुरिस्टहरू छ, तिनीहरूलाई चाहिँ ल्याउनलाई हामीले चाहिँ यो जुन एयरपोर्ट बनाइयो, यो एयरपोर्ट वास्तवमा गौतम बुद्ध इन्टरनेसनल बन्नुको मुख्य कारण चाहिँ लुम्बिनी नै हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनीले गर्दा नै चाहिँ यहाँ बनेको हो। पूर्वी एसिया र दक्षिण एसियाको जति पनि चाहिँ अब थाइल्यान्ड भनौँ या चाइनै भनौँ होइन, श्रीलङ्का, तपाईँको लिमिटमा म्यानमार, भियतनाम, बर्मा लगायत यो सेक्टरहरूमा चाहिँ बुद्धिस्टहरू टन्नै छ। अब त्यहाँबाट हामीले चाहिँ असङ्ख्य टुरिस्टहरू हामीले ल्याउन सक्छौँ, बुद्धिस्ट टुरिस्टहरू यस क्षेत्रमा ल्याउन सक्छौँ। तर त्यो हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो चाहिँ अहिले आउन सकिने चाहिँ वातावरण बनेको छैन।
नेपाल भारत र चीन जस्तो दुई विशाल मुलुकको बीचमा छ। यी दुई मुलुक संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएका राष्ट्रमा पहिलो र दोस्रो नम्बरमा पर्छन्। यी दुई राष्ट्रलाई लक्षित गरी पर्यटन प्रचार मात्र गर्न सकिए पनि नेपालको पर्यटन क्षेत्रले फड्को मार्ने तर्क निजी क्षेत्रको छ। पोखरा पर्यटन विकास परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ भन्छन्,
चाइनिज र इन्डियन पर्यटक मात्र भित्राउनको लागि हामी धेरैभन्दा धेरै यी दुईटा देशमा हामीले धेरैभन्दा धेरै मार्केटिङ प्रमोसनहरू चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो छ नेपालको पर्यटनको फ्युचर। हामी यही संसारको सबभन्दा ठुला जनसङ्ख्या भएको ठाउँमा हामी बिचमा भइराख्दा पनि हामी अहिले पनि पर्यटन के भन्छ 10 लाख पर्यटक आउँदाखेरि खुसी भएको छ। एउटा बोर्डर एरिया मात्र 25-40 करोड इन्डियनहरू छन्। त्यो बोर्डरबाट पोखरा आउनुको लागि मात्र तपाईँको 5-10 घन्टामा ड्राइभमा पनि आउन सक्ने हो। तर सरकारले बढीभन्दा बढी चाहिँ भारत र चाइनाको लागि बढीभन्दा बढी जोड दिन पर्ने चाहिँ हो, तर त्यो छैन।
विश्वकै ठूला जनसङ्ख्या भएका छिमेकी राष्ट्रबाट सरकारले अपेक्षित पर्यटक भित्राउन नसकेको स्वयं सरकारी पक्षको भनाइ छ। अन्य राष्ट्रले नेपालले भन्दा लाखौं बढी पर्यटक दुई छिमेकीबाट भित्राउँदै गर्दा नेपाल भने अवसरबाट चुकेको स्वीकार्छन् बोर्डका सहप्रवक्ता लामिछाने।
त्यत्रो पपुलेसन भएको दुईटा देशहरू छ, त्यो दुईटा देशको बिचमा हामी छौँ, तर त्यो पपुलेसन हिसाबमा चाहिँ हामीको आउने एकदम मिनिमल छ। त्यसमा चाहिँ कस्तो भने दुईटा देशहरूको बिचको फ्लाइटको कनेक्टिभिटी अनि अब त्यो दुईटा देशबाट चाहिँ भनौँ पर्यटक भित्राउन अन्य देशहरूले गरेको पहल र हाम्रो पहलमा चाहिँ कहीँ न कहीँ ग्याप छ। त्यो ग्यापको कारणले गर्दाखेरि चाहिँ जति धेरै भित्राउनु पर्ने हो सम्भावना भइरह्यो भने हामीले पनि अब त्यति धेरै भित्राउन नसकेको यथार्थ हो।
नेपाल भ्रमणमा आउने दोस्रो नम्बरमा अमेरिकन पर्यटक पर्छन्। सन् 2023मा मात्रै 1,03,057 अमेरिकन पर्यटकले नेपाल भ्रमण गरेका थिए। तर अमेरिका नेपालसँग सिधा हवाई उडान भएको मुलुक भने होइन। 140 करोड बढी जनसङ्ख्या भएको चीनबाट नेपाल भ्रमण गर्ने पर्यटकको संख्या सन् 2023मा मात्र करिब 61,000 छ। नेपालसँग सिधा उडान भर्ने राष्ट्रमध्येको एक थाइल्यान्डबाट अझ नेपालले सोचे अनुरूप पर्यटक भित्राउन सकेको छैन। पछिल्लो एक वर्षमा नेपालबाट थाइल्यान्ड भ्रमण गर्न 21,260 पर्यटक जाँदा ब्याङ्ककबाट मात्र 25,600 बढीले नेपालको भ्रमण गरेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी परियोजनामा करिब 6.75 अर्ब भ्रष्टाचार भएको अभियोगमा 18 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 3 पूर्व सचिवसहित 15 जना व्यक्ति र 3वटा कम्पनी विरुद्ध 6 अर्ब 73 करोड बराबरको बिगो कायम गर्दै मुद्दा दायर गरिएको हो। काठमाडौँ उपत्यकामा खानेपानी ल्याउने वर्षौंदेखि सो परियोजनामा काम नै नगरी रकम भुक्तानी गरेको, भएको काममा बढी भुक्तानी गरिदिएको, ठेकदारलाई लाभ हुने गरी निर्णय गरिएको लगायतको कसुरमा भ्रष्टाचार मुद्दा दायर भएको हो। सरकारी सम्पत्ति हानि नोक्सानी गरी निर्माण व्यवसायलाई लाभ गराएको र त्यसबाबत बैङ्क जमानीबाट असुल गरी सोमा लाग्ने ब्याज असुल नगरेको तथा पेस्की फर्स्यौट नहुँदै निर्माण व्यवसायको कारणले ठेक्का अन्त्य भएपछि असुल हुन बाँकी रहेको रकम बैङ्क जमानतबाट असुल गर्दा त्यसमा लाग्ने ब्याज असुल नगरेको लगायतको अभियोगसहित मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। पूर्व सचिवहरू सञ्जय शर्मा, भीम उपाध्याय र गजेन्द्र ठाकुर सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। तिनैजना खानेपानी मन्त्रालयका पूर्व सचिव हुन्। यसैगरी मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल र रुद्रसिंह तामाङ, कार्यकारी निर्देशकहरू घनश्याम भट्टराई, रामचन्द्र देवकोटा र सूर्यराज कणेलसहित 15 नेपाली र परामर्शदातासहित 3 विदेशीलाई पनि प्रतिवादी बनाइएको छ। पूर्व सचिव शर्मा र सहसचिव समेत रहेका बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल विरुद्ध 6,97,83,178 रुपियाँ बिगो माग गरिएको छ। त्यस्तै पूर्व सचिव उपाध्याय विरुद्ध 4,11,34,279 र अर्का पूर्व सचिव ठाकुर विरुद्ध 60,59,19,884 रुपियाँ बिगो र त्यति नै जरिवाना र कैद सजाय माग दावी गरिएको छ। तिनैजना पूर्व सचिव मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड अध्यक्ष हुन्। त्यस्तै हाल अध्यागमन विभागका महानिर्देशक रहेका तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध पनि 11,09,17,458 रुपियाँ बिगो माग दावी गरिएको छ। 3 पूर्व सचिवसहित मन्त्रालय विकास समितिका तत्कालीन पदाधिकारी एवं पदाधिकारी र ठेकेदार कम्पनीसहित 18 प्रतिवादी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। परामर्शदाता इप्तिसा बीटीएस जेबीका तत्कालीन डेपुटी टिम लिडर शिवकुमार शर्मा, परामर्शदाता कम्पनी इप्टिसा सर्भिस र बीटीएस कन्सल्टिङ सर्भिस र निर्माण व्यवसायी सिएसी the राभेना विरुद्ध पनि मुद्दा दायर भएको छ।
सरकारले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट बर्खास्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले पौडेलले अमेरिकाको अस्थायी आवासीय अनुमति लिएको देखाएको उल्लेख गर्दै पदबाट हटाउने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयमा भनिएको छ, सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेलले अमेरिकाको कानूनी अस्थायी आवासीय अनुमति एलपीआर लिएको देखिएकाले सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक विकल पौडेललाई पदबाट हटाउने भ्रष्टाचार मुद्दा लागेपछि पौडेल निलम्बित अवस्थामा थिए।
सत्तारूढ माओवादी केन्द्रसहित चार दल सम्मिलित समाजवादी मोर्चाले जनपरिचालनका कार्यक्रम गर्ने भएको छ। बालुवाटारमा आज बिहान बसेको मोर्चाको बैठकले सरकार र सदनमा प्रभावकारी हुने गरी जनपरिचालनका कार्यक्रम ल्याउने निर्णय गरेको एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले बताउनुभयो। यस्तै मोर्चाको नेतृत्व अब 4 महिनाका लागि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले गर्नुहुनेछ। विप्लवलाई मोर्चाको संयोजक तोकिएको हमालले बताउनुभयो। आलोपालो गर्ने सहमति अनुसार यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चाको नेतृत्व गर्नुभएको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। गत माघ 9 गते जनमत पार्टीका दुई मन्त्रीले प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै राजीनामा दिएपछि यादवले आज प्रदेशसभामा विश्वासको मत लिनुभएको हो। प्रदेशसभामा उपस्थित 104 सांसद मध्ये 39 जनाले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएका हुन्। विपक्षमा 35 जनाले मतदान गरे। मधेसमा 107 प्रदेशसभा सदस्य मध्ये सरकारलाई बहुमतका लागि 54 सदस्यको समर्थन चाहिन्छ। जसपाका मुख्यमन्त्री यादवलाई सत्ता गठबन्धनमा सांसदहरूले विश्वासको मत दिएका हुन्। नेकपा एमाले र जनमतका सांसदहरूले विपक्षमा मतदान गरेका थिए।
लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवा नियमावली 2080 स्वीकृत गरेको छ। मन्त्रिपरिषदको आज बसेको बैठकले प्रदेश निजामती सेवा नियमावली 2080 स्वीकृत गरेको हो। प्रदेश निजामती सेवा ऐन 2080 स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको अवस्थामा मन्त्रिपरिषदले नियमावली स्वीकृत गरेको हो। ऐनको दफा 131 ले प्रक्रियागत र कार्यविधिगत पक्षमा स्पष्टतालाई कार्यान्वयन गर्न विभिन्न नियमावली सहितका कानुनहरू बनाउन सक्ने व्यवस्था अनुसार प्रदेश निजामती सेवा नियमावली 2080 ल्याइएको सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो।
दुध बिक्री हुन गाह्रो भएको र बिक्री भएको दुधको पनि लामो समयदेखि पैसा नपाएको विरोधमा चितवनका दुग्ध उत्पादक किसानहरूले सडकमा दुध पोखेर विरोध जनाएका छन्। यसअघि उनीहरूले आज चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाउँदै किसानको समस्या तत्काल समाधान गर्न माग गरेका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको भरतपुरमा रहेको कार्यालयमा भेला भएका किसानहरू नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका थिए। उनीहरूले समस्या समाधानमा कृषि मन्त्री उदासीन रहेको भन्दै राजीनामा दिन माग समेत गरेका छन्।
विमानस्थल वरिपरि बाक्लो तुवालो लागेपछि हिमाली जिल्ला सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 2 दिनदेखि उडान अवरुद्ध भएको छ। हिजो र आज निजी कम्पनीका विमानले तुमलिङटारमा उडान भर्न सकेका छैनन्। तुमलिङटारमा उडान नभएपछि दैनिक 65 बढी यात्रु अलपत्र पर्ने गरेका छन्। बाक्लो तुवालोका कारण उडानका लागि भिजिबिलिटी कम भएपछि दैनिक उडानहरू अवरुद्ध हुँदै आएको तुमलिङटार विमानस्थलले जनाएको छ।
सङ्खुवासभा स्वास्थ्य कार्यालय सङ्खुवासभाले फागुन 27देखि चैत 3 सम्म जिल्लाका 13,348 बालबालिकालाई दादुरा रुबेला खोप अभियान चलाउने भएको छ। स्वास्थ्य कार्यालयले आइतबार अभिमुखीकरण कार्यक्रम आयोजना गरेर 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 299 खोप केन्द्रबाट दादुरा र रुबेला खोप दिइने जानकारी दिएको हो। यसका लागि 598 जना स्वास्थ्य कर्मचारीहरू परिचालन गरिने खोप कार्यक्रम संयोजक रोशन श्रेष्ठले बताउनुभयो।
मुगु जिल्लामा कारागार भवन नहुँदा कैदीबन्दी राख्न समस्या भएको छ। कारागारको समस्याले 11 वर्षको अवधिभित्र मुगुका 142 कैदीबन्दीलाई जिल्ला बाहिर चलान गरिएको छ। जिल्लामा कारागार नहुँदा त्यहाँका कैदीलाई जुम्ला, सुर्खेत, बाँके, बर्दिया तथा दाङका कारागारमा राख्नुपर्ने बाध्यता रहेको जिल्ला प्रहरी कार्यालय र कारागार कार्यालयले जनाएको छ। मुगुका कैदीबन्दीलाई थुनामा राख्न जिल्ला बाहिर चलानी गर्नुपर्दा सुरक्षाकर्मीलाई समस्या हुने गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र थापाले बताउनुभयो। सुरक्षाका दृष्टिकोणले पनि कैदीबन्दीलाई जिल्ला बाहिर चलानी गर्दा गाह्रो परिस्थिति उत्पन्न हुने।
गरेको उहाँले बताउनुभयो। एकजना कैदीबन्दीलाई जिल्ला बाहिर लैजान कम्तीमा 9 जना सुरक्षाकर्मीसँगै जानुपर्ने भएकाले यसले आर्थिक भार समेत थपिएको उहाँले बताउनुभयो। जिल्ला कारागारका अनुसार 11 वर्षमा 142 जना कैदीबन्दी जिल्ला बाहिर चलान भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
प्रसङ्ग। काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ र पुल निर्माणको काम धमाधम भइरहेको छ। समग्र आयोजना निर्माणको गति सुस्त रहे पनि सुरुङ निर्माणमा भने उल्लेख्य प्रगति भएको छ। अहिले महादेवतार धेब्रे लेन डाँडामा निर्माणाधीन 3वटा सुरुङको दूरी 6.415 किलोमिटर छ। आयोजनाका अनुसार समग्र सुरुङ निर्माण कार्य 67.43% छ। आयोजना निर्माण सुरु भएको 6 वर्षमा समग्र भौतिक प्रगति भने 30.96% मात्र छ। सुरुङ मार्ग 13वटा खण्डमा विभाजन गरेर ठेक्का गर्ने प्रक्रिया जारी छ। यसको निर्माण व्यवस्थापनको जिम्मा मन्त्री परिषद निर्णयले 2074 साल वैशाखमा सेनालाई दिएको हो। जसअनुसार 2081 मङ्सिरभित्र निर्माणको काम सकिसक्नुपर्ने थियो, तर सो अवधिमा निर्माण नसकिने भएपछि 2083 चैतसम्म म्याद थप गरिएको छ।
डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको आरोपमा जेल सजाय भोगिरहेका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा रिहा भएका छन्। अर्बपतिका रूपमा समेत चिनिएका पूर्व प्रधानमन्त्री सिनावात्रालाई प्रहरी अस्पतालबाट रिहा गरिएको बीबीसीले जनाएको छ। 74 वर्षीय थाक्सिन 15 वर्षको निर्वासनबाट गत अगस्तमा थाइल्यान्ड फर्किने बित्तिकै पक्राउ परेका थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई प्रहरीको निगरानीमा अस्पतालमा राखिएको थियो। थाक्सिन निर्वासनमा फर्किएपछि 8 वर्षको जेल सजाय थाइल्यान्डका राजाले 1 वर्षमा झारिदिएका थिए। थाइल्यान्डको सबैभन्दा सफल निर्वाचित नेताका रूपमा चिनिने थाक्सिनलाई सैन्य कु मार्फत हटाइएको थियो। 2 वर्षअघि कुद्वारा पदच्युत गरेपछि सन् 2008मा थाक्सिनले देश छाडेका थिए। निर्वासन कालमा उनले लन्डन र दुबईमा अधिकांश समय बिताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। थाक्सिन सन् 2001देखि 2006सम्म पूर्ण कार्यकाल निर्वाचित सरकारको नेतृत्व गर्ने पहिलो प्रधानमन्त्री समेत बनेका थिए।
अब खेल प्रसङ्ग। नेपाल ए टिम क्यानाडा 11 विरुद्धको एक दिवसीय सिरिज अन्तर्गतको पहिलो खेलमा 4 विकेटले पराजित भएको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 217 रनको लक्ष्य क्यानाडाले खेलको 3 बल अगावै पूरा गर्यो। 6 विकेट गुमाएको क्यानाडाका लागि नवानित धलिवल र निखिल दत्तले अर्धशतक प्रहार गरे। नवानितले 80 तथा निखिलले 67 रन जोडे। नेपालका साहब आलमले 2 तथा सागर ढकाल, प्रतिश जीसी, बसिर अहमद र राशिद खानले समान 1-1 विकेट लिए। त्यसअघि क्यानाडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। नेपालका बसिर अहमदले सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै राशिद खानले 40, मयन यादवले 32 तथा कप्तान विनोद भण्डारीले 5 रन जोडे। क्यानाडाका कप्तान सादवेन जफरले 3 तथा ईश्वर जोत सोधीले 2 विकेट लिए। डिलोन हेलिगर